साथीहरू, आज तपाईलाई बिमाको बारेमा एउटा एकदमै महत्त्वपूर्ण र दिलचस्प जानकारी दिनेछु। हिजो बेलुका एकजना महानुभाव मलाई वाट्सएप गर्नुहुन्छ र वाट्सएपको माध्यमबाट उहाँ सोध्नुहुन्छ कि सर, के बिमा कम्पनीमा 3 किस्ता प्रिमियम रकम तिरिसके पश्चात बिमालाई बन्द गराउन पाइन्छ? किनकि मैले सुनेको छु कि बिमा कम्पनीमा मिनिमम 3 किस्ता प्रिमियम रकम बुझाउनै पर्छ, बल्ल पोलिसी सरेन्डर गर्न पाइन्छ, बिमालाई बन्द गर्न पाइन्छ। र मैले 3 किस्ता प्रिमियम रकम बिमा कम्पनीमा बुझाइसकेका छु, कि म अब आफ्नो बिमालाई बन्द गराउन पाउँछु कि पाउँदिन? साथीहरू, मैले उहाँलाई सोधेँ कि तपाईको प्रिमियम रकम कति छ? त उहाँले भन्नुभयो 46,325 रुपियाँ। प्रिमियम रकम 46,325 रुपियाँ र 46,325 रुपियाँको दरले उहाँले 3 किस्ता बिमा कम्पनीमा बुझाइसक्नु भएको छ, अर्थात् 1,38,975 रुपियाँ बिमा कम्पनीमा बुझाइसक्नु भएको छ। अब यो बिमित महानुभाव आफ्नो पोलिसीलाई सरेन्डर गराउन चाहनुहुन्छ, बिमालाई बन्द गराउन चाहनुहुन्छ र यही जान्नुको लागि उहाँले मलाई वाट्सएप गर्नुहुन्छ र सोध्नुहुन्छ के 3 किस्ता प्रिमियम रकम तिरिसके पश्चात बिमालाई बन्द गराउन पाइन्छ कि पाइँदैन? त मैले भने, तपाईले कुन प्लान अन्तर्गत बिमा गराउनु भएको छ? तपाईले जुन प्लान अन्तर्गत बिमा गराउनु भएको छ, के त्यो प्लान अन्तर्गत सरेन्डर या लोनको सेवा सुविधा छ या छैन? यदि सरेन्डरको सुविधा छ भने बल्ल तपाई आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्छ। तर तपाईले यस्तो प्लान अन्तर्गत बिमा गराउनु भएको छ जुन प्लान अन्तर्गत बिमा कम्पनीले सरेन्डरको सेवा सुविधै दिँदैन, त त्यो अवस्थामा तपाई आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न। त जब मैले उहाँलाई यो कुरा भने नि, त त्यो महानुभावले मलाई भन्नुहुन्छ कि सर, मैले त्यही प्लान अन्तर्गत बिमा गराएको छु जुन प्लान अन्तर्गत सरेन्डरको सुविधा छ। त मैले भने, यदि सरेन्डरको सुविधा छ भने तपाई आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्छ, तर तपाई बिमालाई बन्द गराउनुहुन्छ भने त्यहाँ तपाईलाई नोक्सान हुन्छ। तपाईले 3 किस्ता प्रिमियम रकम बिमा कम्पनीमा बुझाइसक्नु भएको छ, 1,38,975 रुपियाँ तपाई बुझाइसक्नु भएको छ। त तपाई यो आशमा कदापि नबस्नुहोला कि बिमा कम्पनीले मैले तिरेको सम्पूर्ण रकम अर्थात् 1,38,975 रुपियाँ फिर्ता गर्छ र साथसाथमा केही रकम बोनस पनि दिन्छ। त बोनस त 1 रुपियाँ पनि दिँदैन पोलिसी सरेन्डर गराए बापत र जम्मा भएको प्रिमियम रकम मध्येमा पनि बिमा कम्पनीले केही रकम डिडक्ट गरेर, घटाएर र बाँकी रहेका रकम तपाईलाई दिनेछ। अर्थात् सम्पूर्णका सम्पूर्ण तिरेका प्रिमियम रकम तपाई फिर्ता पाउनुहुन्न। त त्यो महानुभावले मलाई के भन्नुहुन्छ, बिमा कम्पनीले जति रकम दियोस् मलाई स्वीकार छ, तर बिमा कम्पनीले सरेन्डर गर्नै मानिरहेको छैन।
जबकि मेरो प्लान अन्तर्गत सरेन्डरको सुविधा छ, लोनको पनि सुविधा छ र बिमा कम्पनीले भन्नुहुन्छ कि तपाईलाई अझै प्रिमियम रकम बुझाउनु पर्छ। अब भन्नुहोस्, बिमा कम्पनीले मलाई ढाँटिरहेछ कि रहेछ छैन? के गर्ने सर? एकछिनको लागि म पनि असमञ्जसमा परेँ। त्यो बिमितले जुन प्लान अन्तर्गत बिमा गराउनु भएको छ, त्यो प्लान अन्तर्गत सरेन्डरको सुविधा छ। बिमितले 46,325 रुपियाँको दरले 3 किस्ता 1,38,975 रुपियाँ बुझाइसक्नु भएको छ। तर बिमा कम्पनीले किन मना गर्दैछन्? बिमा कम्पनीले किन भन्नुहुन्छ कि तपाईलाई अझै प्रिमियम रकम तिर्नुपर्छ, त्यसपछि मात्र तपाई सरेन्डरको सुविधा पाउनुहुन्छ? एकछिनको लागि म पनि असमञ्जसमा परेँ साथीहरू, र त्यसपछि खटाक्सिन मेरो होइन कि बत्ती जल्यो, दिमागको बत्ती जल्यो। मैले त्यो बिमित महानुभावलाई सोधेँ, सर तपाई यो भन्नुहोस्, तपाईले वार्षिक प्रिमियम रकम तिरेर बिमा गराउनु भएको छ कि अर्धवार्षिक? अब त्यो बिमित महानुभावले भन्नुहुन्छ कि सर मैले अर्धवार्षिक अर्थात् 6-6 महिना प्रिमियम तिरेर बिमा गराएको छु। गई भैँस पानीमा। मैले के सोचिरहेको थिएँ कि त्यो बिमित महानुभावले 46,325 रुपियाँ तिरेर 5 लाखको बिमा गराउनु भएको छ, तर त्यो बिमितले 20 वर्षीय अवधि लिएर 15 लाखको जीवन बिमा गराउनु भएको थियो। सम एस्योर्ड रकम 15 लाख, सम एस्योर्ड रकम 15 लाख, 15 लाखको बिमा गराएको थियो र अर्धवार्षिक प्रिमियम रकम उहाँले तिर्नु भएको थियो, अर्धवार्षिक। अब भन्नुहोस्, उहाँले अर्धवार्षिक 46,325 रुपियाँ तिर्नुभयो त उहाँले 3 किस्ता तिर्नुभयो। 3 किस्ता भन्नुको मतलब 1.5 वर्ष मात्रै भएको छ, अझै 3 किस्ता तिर्ने बाँकी छ, अर्थात् यो रकमको डबल तिर्ने बाँकी छ। त बल्ल त 3 वर्ष पुरा हुन्छ। त्यो बिमित महानुभावलाई 2,77,950 रुपियाँ तिर्नुपर्छ, बल्ल बिमा कम्पनीबाट सरेन्डरको सेवा सुविधा पाउनेछ। 46,325 यो अर्धवार्षिक प्रिमियम रकम हो र 46,325 को हिसाबले एक वर्षको प्रिमियम रकम हुन्छ 46,325 रुपियाँ इन्टु 46,325 रुपियाँको हिसाबले एक वर्षको प्रिमियम रकम हुन्छ 92,650 रुपियाँ। यो एक वर्षको प्रिमियम रकम हो, इयरली। र यो बिमित महानुभावलाई 2,77,950 रुपियाँ बिमा कम्पनीमा बुझाउनु पर्छ। यदि एक वर्षको प्रिमियम रकम 92,650 रुपियाँ छ भने त 3 वर्षको त्यो प्रिमियम रकम कति हुन्छ? यही हुन्छ 2,77,950 रुपियाँ। 92,650 इन्टु यो एक वर्षको प्रिमियम रकम हो त 3 वर्षको कति हुन्छ?
92,277,950, 92,650 रुपियाँ एक वर्षको प्रिमियम रकम छ भने त 3 वर्षको प्रिमियम रकम हुन्छ 2,77,950 रुपियाँ। अर्थात् यो बिमित महानुभावलाई 6 किस्ता तिर्नुपर्छ। यदि अर्धवार्षिक प्रिमियम तिरेर कसैले बिमा गराउनु भएको छ भने त 6 किस्तासम्म प्रिमियम रकम यदि बिमा कम्पनीमा कम्प्लिट गर्नुहुन्छ र जब सातौं किस्ता तिर्ने बेला हुन्छ नि, त्यो बेला मात्रै सरेन्डर या लोनको सेवा सुविधा पाउनुहुन्छ। अब भन्नुहोस्, त्यो बिमित महानुभावले 46,325 रुपियाँको दरले 3 किस्ता 1,38,975 रुपियाँ बुझाउनु भयो। तर मैले के सोचेका थिएँ कि उहाँको यो 3 वर्षको प्रिमियम रकम हो, जबकि यो 1.5 वर्षको प्रिमियम रकम हो साथीहरू, 1.5 वर्षको। त यो बिमितलाई त 2,77,950 रुपियाँ अझै कम्प्लिट गर्नुपर्छ, बुझाउनु पर्छ, त बल्ल त सरेन्डरको सुविधा पाउनुहुन्छ। त मेरो भन्नुको मतलब के छ साथीहरू, अहिले पनि धेरै बिमित महानुभावहरू कन्फ्युजमा हुनुहुन्छ। उहाँले के सोचिराख्नु भएको छ कि 3 किस्ता बिमा कम्पनीमा प्रिमियम रकम बुझाउनु पर्यो त पछि चाहेको अवस्थामा बिमालाई बन्द गराउनु पाइयो। त 3 किस्ता कसको लागि हो? जसले वार्षिक प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनुहुन्छ। यदि अर्धवार्षिक प्रिमियम तिरेर बिमा गराउनु भएको छ भने त एक वर्षमा 2 किस्ता हुन्छ, 2 वर्षमा 4 किस्ता हुन्छ र 3 वर्षमा 6 किस्ता हुन्छ। यदि कसैले त्रैमासिक प्रिमियम तिरेर बिमा गराउनु भएको छ भने त्रैमासिक, त त्यो बिमितलाई 12 किस्ता बिमा कम्पनीमा बुझाउनु पर्छ, बल्ल 3 वर्षको रकम कम्प्लिट हुन्छ। त त्रैमासिक भन्नुको मतलब 3-3 महिना, त 3 का 3, 3 दुना 6, 3 तिया 9, 3 चौके 12, अर्थात् एक वर्षमा 4 किस्ता बुझाउनु पर्यो। 2 वर्षमा 8 किस्ता बुझाउनु पर्यो, 3 वर्षमा 12 किस्ता बुझाउनु पर्यो। त जब 12 किस्ता कम्प्लिट हुन्छ र त्यसपछि जब नेक्स्ट प्रिमियम तिर्ने बेला हुन्छ नि, त्यही बेला मात्रै बिमितले चाहेको अवस्थामा बिमालाई सरेन्डर पनि गराउन सक्नुहुन्छ या लोन पनि लिनु पाउनुहुन्छ। तर यदि त्यो प्लान अन्तर्गत सरेन्डरको सेवा सुविधा छ भने, लोनको सेवा सुविधा छ भने बल्ल बिमा कम्पनीले सरेन्डर या लोनको सेवा सुविधा दिन्छ। यदि सरेन्डर या लोनको सेवा सुविधा छैन भने तपाईँ 3 वर्ष बुझाउनुहोस्, 5 वर्ष बुझाउनुहोस्, 10 वर्ष बुझाउनुहोस्, यदि त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छैन भने तपाईँ जति वर्ष बुझाउनुहोस्, तपाईँ सरेन्डर या लोनको सेवा सुविधा पाउनुहुन्न। त एकछिनको लागि म पनि असमञ्जसमा परेँ, तर जब उहाँले यो भन्नुभयो कि होइन सर, वार्षिक होइन अर्धवार्षिक प्रिमियम तिरेर बिमा गराएको छु, तब मैले उहाँलाई भने कि तपाईँले 1.5 वर्षको प्रिमियम रकम बुझाउनु भएको छ, तपाईँलाई 1.5 वर्षको प्रिमियम रकम अझै बुझाउनु पर्छ, अर्थात् तपाईँको टोटल प्रिमियम रकम 2,77,950 रुपियाँ बिमा कम्पनीमा जम्मा भएको हुनुपर्छ, बल्ल तपाईँ आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाउनुहुन्छ। नमस्ते, धन्यवाद।